केही वर्ष पहिले भारतीय सेनाको हिमाल आरोहण दलले नेपालको मकालु हिमालको आधार शिविरमा हिममानव यतिको पदचिन्ह फेला पारेको दावी गरे। भारतीय सेनाले सामाजिक सञ्जाल ट्विटर मार्फत यतिको पदचिन्ह भेटेको भन्दै तस्बिर समेत सार्वजनिक गरेको थियो। यो सँगै भारतीय सञ्चार माध्यमका साथै नेपालका सञ्चार क्षेत्रमा पनि यसले विशेष स्थान पायो। यतिका विषयमा यसअघि पनि विभिन्न खाले दावी तथा किस्सा आउने गरेका थिए। यतिलाई आधा मान्छे र आधा चिम्पान्जी जनावरको रूप भएको भीमकाय हिम मानवका रूपमा व्याख्या गरिँदै आएको छ। यद्यपि अहिलेसम्म पनि यतिलाई मानिसहरूले प्रत्यक्ष रूपमा देख्न पाएका छैनन्। विभिन्न समयमा यति र उसको पाइला देखिएको दावीहरू सार्वजनिक भए पनि त्यसको यथेष्ट प्रमाण भने कसैले दिन सकेका छैनन्। हिममानव यतिको अस्तित्व यो संसारमा छ त? साँच्चै नै यति छ त? आउनुहोस्, यतिबारे अहिलेसम्मका किस्सा तथा किम्बदन्ती के कस्ता छन् जानिराखौँ। किम्बदन्ती अनुसार यति एक भीमकाय शरीर भएको हिममानव हो। शरीरमा लामो लामो भुत्ला, मान्छे र चिम्पान्जीको जस्तो मिल्ने अनुहार, ठुला ठुला खुट्टाको पाइला, लामो दाँत भएको कल्पना गरिएको छ। यति हिमाली क्षेत्रको हिउँमा लुकेर बस्ने र एक्लै हिन्डुल गर्ने विश्वास गरिन्छ। यद्यपि हिममानव हामीले कल्पना गरे जस्तै हुन्छ त? यो विषय भने रहस्यको गर्भमा लुकेको छ। जसले हिममानव यतिलाई देखेको दावी गरेका छन्, उनीहरूले भने जस्तै वास्तवमा यति छ त यो संसारमा, अथवा यो एक कोरा कल्पना मात्रै हो? शेर्पा र यतिको लोककथा। वैज्ञानिकहरूको मान्यता अनुसार यति अर्थात् हिममानव एक कल्पना मात्रै हो। यतिको जस्तै पश्चिमी देशहरूमा पनि ठूलो पदचिन्ह वा त्यसको आकृति जस्तै भीमकाय बाँदर वा मानवको किस्सा सुनिने गरेको छ। यति हिमाली क्षेत्रको लोककथाहरूको उपज हो। यो पहाडी क्षेत्रको किस्साको धेरै पुरानो चरित्र हो। विशेष गरी नेपालको पहाडी तथा हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पाहरूको जीवनसँग जोडिएको यो एउटा पाटो पनि हो। यतिबारे खोज गरेका शिवा ढकालले आफ्नो किताबमा 12 लोककथा उल्लेख गरेका छन्। Folk Tales of Sherpa and Yeti नामक किताबमा उनले लोककथालाई सङ्ग्रहित गरेका छन्। किताबमा लेखिएको एउटा कथालाई लिउँ। यतिसँग शेर्पाले बदला लिएको कथा छ। शेर्पाहरूले रक्सी पिएर आपसमा झगडा गर्छन्। यसबाट ती शेर्पाहरूले यतिको समूहलाई पनि आफूहरू जस्तै आपसमा झगडा गर्न उक्साउँछन्। मानिसहरूले गरेको क्रियाकलापलाई नक्कल गर्दै यतिले पनि रक्सी पिएर आपसमा झगडा गर्न थाल्छन्। तर केही समयमा नै यतिले मान्छेले आफूहरूमाथि गरेको जालझेल थाहा पाइहाल्छन्। त्यसपछि यति आपसमा झगडा गर्न बन्द गर्छन् र हिमालको उच्च भागमा गएर लुक्छन्, ताकि एक दिन मान्छेसँग त्यसको बदला लिन सकौँ भन्ने यतिको दाउ रहेको किम्बदन्ती रहेको छ। त्यसैले आज पनि यति मान्छेसँग बदला लिन बेला बेला देखिने गरेको स्थानीयको भनाइरहेको छ। शेर्पाहरूमा लोकप्रिय अर्को पनि कथा छ। हिममानव यति घाम चर्किने बित्तिकै विशाल र बलवान हुने गर्छ। त्यसबेला उसलाई देख्ने मान्छेले आफ्नो सम्पूर्ण शक्ति गुमाउने र बेहोस हुने बताइन्छ। केही मानिसले यतिलाई त्रास बढाउने एक कल्पनाको रूपमा पनि लिने गरेको ढकालको भनाइ छ। पहाडी क्षेत्रमा बस्ने मानिसहरूमा कुनै पनि समस्या निडर भएर सामना गर्नका लागि तयार रहन पनि यतिको डर देखाइएको मान्ने गरिन्छ। यद्यपि जब पश्चिमी देशका मानिसहरू हिमाल आरोहणका लागि जान थाले, यो लोककथाको पात्र यतिबारे अझ धेरै चर्चा बढेर गयो। साथै यसले संसारभर सनसनी नै मचायो। पश्चिमी देशमा यति कसरी लोकप्रिय बन्यो? बेलायतका तत्कालीन राजनेता तथा अन्वेषक चार्ल्स होवार्ड केही मानिसहरूको साथमा सगरमाथा हिमाल आरोहणमा गएका थिए। बाटोमा उनले केही ठूलो पदचिन्ह भेटेका थिए। उनले उक्त पाइला मान्छे तथा भालु जस्तो कुनै जीवको पदचिन्ह भएको बताएका थिए। जब उक्त आरोहण दल हिमालबाट फर्किए, त्यसबेला पत्रकार हेनरी न्युम्यानले उनीसँग कुराकानी गरेका थिए। उनले मान्छे तथा भालु जस्तो जीवलाई अनुवाद गर्दा फोहोरी तथा नराम्रो भनी उल्लेख गरेका थिए। यो गलत रिपोर्टिङपछि पश्चिमी देशहरूमा हिममानव यतिको चरित्र लोकप्रिय बन्न पुगेको बताइन्छ। सन् 1950को दशकसँगै पश्चिमी देशका नागरिकहरू यति भेटिने आशमा नेपालको हिमाली क्षेत्रमा आउने क्रम बढेको पाइन्छ। हलिउड स्टार जेम्स स्टिवर्टले यतिको एउटा औँला फेला पारेको दावी नै गरेका थिए। पछि सन् 2011मा गरिएको डिएनए परीक्षणमा उक्त औँला मान्छेको भएको पत्ता लागेको थियो। यतिबारे यस क्रममा पदचिन्ह भेटिएको अनौठो आकृतिको तस्बिर र यतिलाई देखेको जस्तो आश्चर्यचकित दावीहरू धेरै बाहिर आए। केही व्यक्तिले यतिको खप्पर, रौँ, हड्डीको टुक्रा भेटेको पनि दावी गरे।
परीक्षणमा ती सबै कुनै जनावरको अङ्ग भएको पत्ता लागेको थियो। भालु, हरिण र बाँदरको अङ्ग भएको पुष्टि भयो। यति बारेको अहिलेसम्म ठोस प्रमाण नभेटिए पनि यसको चर्चा भने बेला बेला बाहिर आइ नै रहेको छन्। बेला बेला आइरहने यति बारेको विभिन्न चर्चाले यो धरतीमा यसको सम्भावना छ भन्ने कुरालाई भने बल पुगिरहेको छ, जसका कारण मानिसहरूमा यति छ भन्ने कुरामा विश्वास पनि बढ्दै गएको देखिन्छ। यसैबीच बेलायती पर्वतारोही रिनहोल्ड मेस्नरको एउटा खोजलाई मान्ने हो भने यति वास्तवमा एक भालु हो। उनले यतिलाई देखेको दावी गरेका छन्। उनले थुप्रै पटक यतिलाई देखेको बताएका छन्। उनले पहिलो पटक सन् 1980 को दशकमा हिमालको काखमा यतिलाई देखेका थिए। उनले यति अरू कुनै जनावर नभएको बताएका छन्। वास्तवमा हामीले भनिरहेको यति हिमाली ठूलो भालु रहेको उनको भनाइ छ। उनका अनुसार वास्तविक भालु र शेर्पाहरूको किस्साको काल्पनिक पात्र मिलेर यतिको किंवदन्ती बनेको हो। केही मानिसहरूमा मानवको कुनै प्रजाति छ भन्ने मान्यता छ। उक्त प्रजाति हिमाली गुफामा लुकेर बस्छ भन्ने बुझाइ छ। रुसको साइबेरियामा सन् 2008मा डोनिसोवास नामको मानव प्रजातिको प्रमाण फेला परेको थियो। उक्त प्रजातिका मानवको त्यस क्षेत्रमा हजारौं वर्षसम्म बसोबास रहेको मानिएको छ। यद्यपि उक्त प्रजाति 40,000 वर्ष पहिले नै समाप्त भएको थियो। निकै समय पहिले यति खोज्न नेपाल आउनेका लागि नेपाल सरकारले तीनवटा नियम राखेको थियो। सन् 1959को नोभेम्बर 30 तारिकमा काठमाडौँस्थित अमेरिकी दूतावासले यति खोज्न नेपाल आउनेहरूलाई स्मरण गराउँदै अमेरिकाको विदेश मन्त्रालयलाई लेखेको पत्र केही साल अगाडि सार्वजनिक भएको थियो। उक्त पत्रमा यति खोज्नका लागि अनुमति लिन 5000 भारु रोयल्टी श्री 5को सरकारलाई तिर्नुपर्ने, यदि यति भेटियो भने फोटो खिच्न वा जिउँदै समात्न पाइने तर मार्न र गोली हान्न नपाइने, यति छ भन्ने कुनै प्रमाण भेटिए पाउने बित्तिकै नेपाल सरकारलाई बुझाउनु पर्ने उल्लेख छ। नेपाल, चीन, भारत, भुटान बाहेक पश्चिमा मुलुकमा पनि यतिबारे विश्वास गर्ने गर्छन्। एक अनलाइनमा प्रकाशित लेख अनुसार परापूर्व कालदेखि नै यसको चर्चा हुँदै आएको छ। यद्यपि सन् 1832मा ब्राइन हडसनले यति जस्तै जीवको बारेमा जर्नलमा उल्लेख गरेका थिए। हिमाल तथा उच्च पहाडी भेगको दुर्गम क्षेत्रमा बस्ने यो जीव असाध्यै कम रहेको मानिन्छ। धेरैले यसलाई ठुलो बाँदर जस्तो हुने गरेको पनि बताएका छन्, तर आकारमा मानिसभन्दा ठुलो, कसैले भालु जस्तो पनि बताएका छन्। हिमालमा मात्र नभई नेपालको वन क्षेत्र र बस्ती बढी भएको क्षेत्रमा समेत यिनको चर्चा वन मान्छेको रूपमा हुने गरेको छ। यसलाई देखियो भने मात्रै पनि बिरामी परिने विश्वास गरिन्छ। यिनीहरूको पाइला पछाडि फर्किएको हुन्छ भनेर समेत मानिसहरू बताउने गर्छन्। अझै पनि मानव प्रजातिको बोनोबोस तथा ओरङ्गुटानको अस्तित्व यो पृथ्वीमा रहेको अवस्थामा हिमाली क्षेत्रमा मानव जस्तो ठूलो प्राणी लुकेर बस्न सक्ने कुरालाई खोजकर्ताहरूले अस्वीकार गर्न भने सकेका छैनन्। यतिबारे अहिलेसम्म पुष्टि हुने कुनै प्रमाण फेला परेको छैन। यद्यपि रहस्यको गर्भमा रहेको यतिबारे मानिसहरूको खोजी जारी रहने अनुसन्धानकर्ताको भनाइ छ। कुनै प्रमाण भेटियोस् या नभेटियोस्, जबसम्म मानिसहरू लोककथा, किंवदन्ती तथा किस्साहरूमाथि विश्वास गरिरहन्छन् तबसम्म यति जीवित रहनेछ।